मेष राशि भनेको चर राशि के है, हिँडिरहने डुलिरहने। वृष राशिको स्वभाव कस्तो हुन्छ? स्थिर हुन्छ। मिथुन राशिको स्वभाव के हुन्छ? दुई स्वभाव, अघि मैले भने नि, मिथुन राशिको राशि बुध, बुधलाई पहिला जाने ग्रह पनि भनिन्छ क्या। बुधको ठेगान हुँदैन क्या, कतिखेर कोसँग गएर मिलिदिन्छ। होइन। कर्कट राशि चर राशि, हिँडिरहने डुलिरहने, डुलेर मोमेन्ट गरेर काम गर्ने हुन्छ। सिंह राशि थिर राशि, एकै ठाउँमा ट्याक्क बसेर अडिएर काम गर्ने। कन्या राशि दुई स्वभावको हुन्छ। तुला राशि फेरि चर स्वभावको भयो। वृश्चिक राशि स्थिर भयो। धनु राशि दुई स्वभावको हुन्छ। मकर राशि चर राशि हुन्छ। कुम्भ राशि स्थिर हुन्छ। फेरि मीन राशि दुई दुई स्वभावको हुन्छ है। नमस्ते, कालद्रष्टा युट्युब च्यानलमा यहाँहरू सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामी के को विषयमा चर्चा गर्ने भनेर अलमलमै थियौँ। अलमल हुँदाहुँदै खोइ गुरुको त ज्योतिषको एउटा पनि कन्टेन्ट आएन भनेर दर्शकहरूले भन्नुभयो। अनि अब मेन त मेरो बाई प्रोफेसन म ज्योतिष हुँ, एस्ट्रोलोजर हुँ होइन। विगत लामो समयदेखि नै ज्योतिष सेवा दिँदै आइरहेको छु। मेरो पहिलो कन्फरेन्स नै म 2013मा चाहिँ कलकत्ता गएको थिएँ ज्योतिष सम्मेलन एटेन्ड गर्नलाई। आज म अलिकति ज्योतिषीय यात्राको विषयमा पनि म चर्चा गर्छु है। त्यसै गरी इन्डियाका धेरैवटा ठाउँमा चाहिँ ज्योतिष प्रोग्रामहरूमा, सम्मेलनहरूमा चाहिँ म एटेन्ड गरिसकेको छु होइन। फर्स्ट स्टार्टिङ कलकत्ताबाट भयो। त्यस पछाडि हामी इन्डियाका धेरैवटा ठाउँमा गयौँ। त्यस पछाडि चाहिँ इन्टरनली पनि, देशभित्र पनि हाम्रो धेरैवटा ठाउँमा हाम्रो सम्मेलनहरू भयो। जस्तै मूलत पोखरामा भयो, दाङमा भयो, त्यसै गरी चाहिँ अरू जिल्लाहरूमा पनि भयो होइन। धेरैवटा जिल्लामा चाहिँ हामी पनि जाने अवसरहरू पायौँ त्यहाँ चाहिँ। अनि मलाई मन परेको टच्ची कन्फरेन्स चाहिँ 2019मा हिमाचलको थियो। हिमाचल सम्मेलनमा हामी जाँदाखेरि चाहिँ हामी यहाँबाट 6जना साथीहरू, हुन त हाम्रो कन्फरेन्स एक हप्ता पछि थियो, तर हामी एक हप्ता अगाडि नै गयौँ। किन भन्दा हामीलाई कैँची धाम जानु थियो। कैँची धाममा गएर निमकोली बाबाको आश्रम दर्शन गर्नु थियो। हामी हरिद्वार गएको थिएनौँ होइन। हामीलाई हरिद्वार, ऋषिकेश सबै घुम्नु थियो। अनि मूलत यतापट्टि उत्तराखण्डको नैनीतालदेखि लिएर हामी के भन्छ नैनीताल जानु थियो हामीलाई होइन। हामी रानीखेत जानु थियो। त्यही भएर चाहिँ हामी पहिले नै चाँजो पाँचो मिलाएर हामी एक रात गएर नैनीताल गएर बस्यौँ। महेन्द्रनगर गयौँ सुरुमा। महेन्द्रनगरबाट हामीले एउटा चाहिँ स्कर्पियो रिजर्भ गरेर हामी त्यहाँबाट चाहिँ यता नैनीताल गयौँ। नैनीतालबाट हामी नैनीतालमा बस्यौँ राति होइन, जाडोको समय थियो। त्यसपछि हामी कैँची गयौँ, कैँची धाममा बस्यौँ, बाबा निमगोली बाबाको ऊर्जा लियौँ होइन। त्यस पछाडि फेरि हामी हरिद्वार, ऋषिकेश हुँदै हुँदै धेरैवटा ठाउँ घुम्दै घुम्दै हामी हिमाचल पुग्यौँ होइन। त्यो conference, that was a very wonderful conference. किन भन्दा त्यही सम्मेलनमा हामी सिमला पुग्यौँ होइन। जति पनि यो पहाडी इलाका छ इन्डियाको, एकदमै सुन्दर सुन्दर भूभागहरू, जस्तै ब्रिटिसहरू आएर बसेको ठाउँहरू हेऱ्यौँ हामीले सिमलामा होइन। एकदमै युरोप जस्तै बनाएको रहेछ ठाउँ। अनि त्यहाँबाट हामी मेक्लोडगन्जमा हाम्रो सम्मेलन थियो। सबैतिर भ्याएर हामी मेक्लोडगन्ज पुग्यौँ है। मेक्लोड धर्मशाला जहाँ दलाई लामा बस्नुहुन्छ त्यहाँ चाहिँ हाम्रो सम्मेलन थियो, त्यो जस्ट नियर बाई होइन। अनि त्यतिखेर दलाई लामाको स्वागत गरेको नि हेरियो, उहाँलाई चाहिँ राजाको जसरी चाहिँ एकदम ट्रिटमेन्ट गरिँदो रहेछ त्यहाँ पनि, अहिले पनि विथ फुल सेक्युरिटी होइन, एकदमै त्यो चिज हेऱ्यौँ। अनि त्यो सम्मेलनमा हाम्रो जिडी वशिष्ठ आउनुभएको थियो, जो लाल किताबको राइटर हुनुहुन्छ होइन। उहाँसँग नि हामीले यो ग्रह गोचरको विषयमा कुरा गऱ्यौँ, यो के अरे कालसर्पको विषयमा कुरा गऱ्यौँ होइन। अनि जस्तै मेरै कुण्डलीहरू पनि एनालाइसिस गराएँ उहाँलाई, हेऱ्यौँ हामी होइन सम्मेलनमा गफगाफ के कसो भनेर चाहिँ कुन कुन ग्रहले कसरी काम गर्छ भनेर। त्यहाँ धेरैवटा ठाउँका, धेरैवटा देशका, इन्डियाबाट धेरैवटा प्रान्तमाबाट पनि चाहिँ ज्योतिषहरू आउनु भएको थियो। स्पेसल्ली त्यो सम्मेलनको रौनक चाहिँ के थियो भन्दाखेरि दलाई लामा भएको ठाउँमा मेक्लोडगन्जमा हामी थियौँ। त्यो that was wonderful होइन। अनि इन्डियाका धेरै प्रान्तबाट लेडिज ज्योतिषहरू पनि देखियो क्या त्यहाँ, एकदमै हुन्छ नि भिआइपी तरिकाले चाहिँ आफ्नो प्रोफेसन गरिरहेका ज्योतिषहरू, एकदमै इन्टेलेक्चुअल पढे लेखेका, डबल मास्टर्स गरेकाहरू होइन पनि ज्योतिष पेसामा आबद्ध भएकाहरू। अनि त्यहाँ चाहिँ यो ज्योतिष सम्मेलनहरूमा जाँदाखेरि चाहिँ एउटा रौनक के हुन्छ, साधकहरू भेटिन्छ कि कोहीसँग चाहिँ के के सिद्धि गरेर बसेका साधकहरू हुन्छ कि। ज्योतिषहरू त एउटा भेग छ नि त होइन। कतिले चाहिँ भनौँ न जिन सिद्धि गरे हुन्छ, कतिले कर्ण पिचासिनी गरे हुन्छ, कतिले यो पञ्चाङ्गुली हुन्छ नि यो हातको, यो यसलाई हेर्ने बित्तिकै सर एउटा चाहिँ इन्ट्युसन आउने साधना हुन्छ, त्यो पञ्चाङ्गुली साधना। हामी यसको विषयमा नि पछि कुरा गरौँला। कर्ण पिचासिनी भने कानमा फुस फुस एउटा पिचासिक एन्टिटीले भनिदिन्छ होइन। हो, यी टाइपका अब कति चाहिँ अरू अरू सिद्धिहरू पनि हुन्छ कि एउटा के भन्छ स्थानीय देवी देवताको पनि सिद्धि गरेर हुन्छ कि स्थानीय देवीहरू डेटीहरूको सिद्धि गरेर त्यसको आडमा पनि बनिदिन्छन् होइन। अनि त्यो धेरै खालका मान्छेहरू, धेरै ठाउँका धेरै खालका मान्छेहरू भेटिने भएर त्यो चाहिँ जहिले पनि रमाइलो हुन्छ कि सम्मेलनहरू चाहिँ। मलाई चाहिँ जहिले नै एकदम मनपर्छ सम्मेलनहरूमा। अनि अब यो यावत हामीले एउटा चाहिँ के भनौँ अनुभवहरू बटुलेका छौँ होइन। अनि आज चाहिँ मलाई धेरै दर्शक श्रोताहरूले पनि भन्नुभयो गुरुको मूल टपिक जस्तै ज्योतिषशास्त्रमा आउनु भएन, ज्योतिषको नि अलिअलि ज्ञान दिनु भन्ने कुरा गर्नुभयो। त्यही भएर आज चाहिँ हामी मूलत ज्योतिषकै विषयमा हामी केन्द्रीकृत भएर चाहिँ होइन हामी बोल्छौँ। ओके, ल आज हामी सूर्य ग्रहबाट 9वटा ग्रहको इन्ट्रोडक्सन चाहिँ सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि है। आ चम भौ रा ब्रि शम बु के सु भन्छ। मलाई चाहिँ सजिलो त्यसरी हुन्छ, आ चम भौ रा ब्रि शम बु के सु भनेर म चाँडो बुझ्छु। आ भनेको सूर्य, जसले मस्तिष्कसँग रिलेटेड ग्रह सूर्य है। चन्द्रमाले मुटु हेर्छ, मङ्गलले साहस पराक्रम हेर्छ, बुधले बुद्धि हेर्छ, बृहस्पति ग्रहले अन्तश्चेतनाको ज्ञानलाई हेर्छ, विजडमलाई, शुक्रले प्रेम हेर्छ, रोमान्स हेर्छ, शनिले वात वायु सम्बन्धी हेर्छ, न्याय हेर्छ होइन। यी ग्रहहरूका प्रकृति। अब सूर्यलाई चाहिँ राजा ग्रहको रूपमा हामीले मान्छौँ के ग्रहलाई, सबै ग्रहलाई कमान्डिङ दिने ग्रह कसले गर्छ? सूर्यले गर्छ। चन्द्रमाले रानी ग्रहसँग हेर्छ, शुक्रले मन्त्री, शुक्रलाई चाहिँ मन्त्रीसँग चाहिँ रिलेटेड गरिँदो रहेछ। मङ्गललाई सेनापति, प्रधान सेनापतिको जिम्मेवारी मङ्गललाई छ। बुध राजकुमार ग्रह, बृहस्पति देवताको गुरु, शनि नोकर चाकर होइन, अनि राहु केतुलाई नोकर चाकर भन्छ। यता शुक्रलाई चाहिँ दैत्यको गुरुको रूपमा पनि मानिन्छ क्या। जो दैत्यहरूको ग्रुप थियो नि, जो चाहिँ यो के भन्छ दैत्यहरूको ग्रुप जति पनि छ तिनीहरूलाई चाहिँ शुक्राचार्यले के, शुक्राचार्य चाहिँ मलाई बृहस्पतिभन्दा खतरा लाग्छ। किन भन्दाखेरि शुक्राचार्यसँग सञ्जीवनी विद्या थियो कि जब भगवतीसँग चाहिँ लडाइँ गरेर कति राक्षसहरू मरे नि, शुक्राचार्यले सबैलाई जीवित बनाइदिन सक्थे कि त्यो विद्या चाहिँ शुक्राचार्यसँग थियो। त्यही भएर चाहिँ शुक्रलाई अझ हुन्छ नि एकदम पावरफुल हिसाबमा चाहिँ लिन्छु म होइन। अनि भन्दै जाँदा अब बृहस्पतिलाई देवताको गुरु मानिन्छ, सबै देवताले चाहिँ ज्ञान लिने होइन, आफूले गुरु मान्ने चाहिँ कसलाई त भन्दा बृहस्पति है। अनि बुध ग्रहको जन्म कसरी भयो इन्ट्रेस्टिङ कुरा भने बुध चाहिँ कसको पुत्र हो त भन्दा चन्द्रमा र बृहस्पतिकी पत्नीको इन्टरकोर्सबाट जन्मिएको बच्चा चाहिँ को भयो? बुध ग्रह के होइन। चन्द्रमा बृहस्पतिकै चेलो हो, तर चन्द्रमाले र बृहस्पतिकी पत्नीसँग चाहिँ गमन भएर जन्मिएको बच्चा भनेको चाहिँ बुध। त्यही भएर बुधको चाहिँ अलिकति विश्वासिलो हुँदैन बुधवाला भनिन्छ क्या। बुध ग्रह प्रभाव भएको मान्छेहरूको कुराको ठेगान हुँदैन, विश्वासिलो हुँदैन, उनीहरू जहाँ फाइदा हुन्छ त्यतै चाहिँ कुद्ने खालको हुन्छन् भन्ने एउटा चाहिँ भनाइ छ है। अब लग्न कुण्डलीमा कतिवटा हुन्छ? 12वटा भाव हुन्छ कि घरहरू हुन्छ कि 12वटा भाव हुन्छ। त्यो प्रत्येक घरको फेरि कस्तो छ इन्डिकेसन, त्यो घरले प्रत्येक घरले एक एकवटा इन्डिकेसन गर्छन् कि। जस्तै अब तपाईँको लग्न भनेको हेड, यसलाई हेरिन्छ लग्नबाट होइन। सेकेन्ड हाउस भनेको पितृ हेरिन्छ, त्यहाँबाट धन हेरिन्छ, सबै हेरिन्छ। तृतीय घर भनेको दाजुभाइ दिदीबहिनी, पराक्रम पुरुषार्थ कतिको फेमस हुन्छ, पपुल्यारिटी के छ सबै हेर्छ। चतुर्थ घर भनेको साथीभाइ, आमा, सुख, गाडी कस्तो किन्छ यो मान्छेले, लाइफस्टाइल कस्तो हुन्छ, सुखी दुखी कस्तो हुन्छ भन्ने चतुर्थ भावबाट हेरिन्छ। पञ्चम भावलाई एजुकेसन, मन्त्र सिद्धि गर्ने भाव होइन, सन्तानको घर, सबै पञ्चमबाट हेरिन्छ। अब जस्तै तपाईँको चाहिँ कुनै पनि मान्छे चाहिँ यो लाइफमा के गर्न आएको भन्ने कुरालाई पञ्चमबाट पनि हेरिन्छ है। छैठौँ घर भनेको ऋण, रोग, शत्रु, ऋण कति छ, रोग कस्तो लाग्छ, शत्रु कतिका छन् यो मान्छेको भनेर हेर्नलाई छैठौँ भावमा जानुपर्छ। सप्तम भाव भनेको चाहिँ के भयो त भन्दाखेरि सप्तम भाव भनेको श्रीमतीको घर, पार्टनरको घर, त्यो घरलाई फोकस कसले गर्छ? शुक्रले गर्छ है। अहिले म त्यो टपिकमा आउँछु। अष्टम घर भनेको के त? रियलाइजेसनको घर। अष्टम घर भनेको मृत्यु, यो मान्छेको मरण कहाँ हुन्छ त, कुन ठाउँमा हुन्छ? देवालयमा हुन्छ कि हस्पिटलमा हुन्छ कि घरमा हुन्छ कि अथवा एक्सिडेन्टमा हुन्छ कि अथवा बाटोमा कसैले हानेरै मारिदिन्छन् कि होइन, अथवा परदेशमा पो हुन्छ कि भनेर अष्टम घरलाई चाहिँ हेरिन्छ हामीले। अष्टम घरको मालिक कहाँ गएर बस्यो, अष्टम घरमा कुन कुन ग्रह छ, त्यो अनुसारले मृत्यु हेरिन्छ। अनि शरीरको मुक्ति पनि हेरिन्छ अष्टम घरलाई। अष्टम घरलाई रियलाइजेसनको घर पनि भनिन्छ है, त्यति इम्पोर्टेन्ट छ अष्टम घर। नवम घर भनेको ससुराली भयो, भाग्य भयो होइन, अनि त्यहाँबाट चाहिँ साधनाहरू हेरिन्छ त्यो घरबाट। नवम घर धर्म के, कस्तो कुन धर्मको मान्छे हो यो, अथवा कस्तो धर्मको चाहिँ यसलाई चाहिँ राम्रो हुन्छ, अथवा उसले यो नैतिक नीतिमा बस्ने मान्छे हो कि होइन भनेर नवौँ घरबाट हेरिन्छ। दशम घर भनेको कर्मको स्थान भयो, कस्तो खालको कर्म गर्छ यसले, कुन कर्म गर्दा सक्सेस हुन्छ, कुन कर्मले चाहिँ यो मान्छेलाई चाहिँ सफल बनाउँछ भनेर दशम घरमा हेरिन्छ। त्यो पिताजीको स्थान पनि हो है, बुवा पनि हो। चतुर्थ आमाको घर हो भने दशम घर भनेको चाहिँ पिताजीको घर हो। फेरि दशम घर भनेको सासूको घर हो भने फेरि तपाईँको यता चतुर्थ घर भनेको ससुराको घर हो क्या, त्यसरी हेरिन्छ। अब यतापट्टि गएर हामीले हेर्दाखेरि एकादश स्थान भनेको इन्कमको घर, एकादश स्थान भनेको चाहिँ पूर्वजन्मको हिसाब किताब कति छ त यसको कार्मिक डेप्ट भनेर चाहिँ एकादश स्थानबाट हेरिन्छ है। पूर्वजन्मको कति छ, के छ, लेना देना हिसाब किताब सबै एकादशबाट हेरिन्छ। इन्कमको घर पनि हो त्यो 11औँ स्थान है। 12औँ घरलाई मुक्तिको कारक भनिन्छ, 12औँ घरलाई परदेश पनि भनिन्छ, 12औँ घरलाई तपाईँको चाहिँ के भन्छ खर्च स्थान पनि भनिन्छ होइन। 12औँ घरमा चाहिँ अब कस्ता कस्ता ग्रह बसे त होइन, जस्तै केतु जस्ता ग्रह बस्छ भने मुक्तिको कारक भयो त्यो होइन। 12औँमा चन्द्रमा बस्यो भने धेरै ट्राभल गर्छ भन्ने हो। 12औँमा शनि बस्यो भने पिउने एकदम पियक्कड छ मान्छे भन्ने कुरा बुझिन्छ होइन। 12औँ शुक्र छ भने एकदमै भीषण क्रिएटिभ हुन्छ मान्छे हो। यसरी चाहिँ यो भावहरू चाहिँ एकदम राम्रो हुन्छ। अब त्यो भावका नि मालिकहरू हुन्छन् क्या, को हो त त्यो घरको मालिक, फर्स्ट हाउसको मालिक कुन, सेकेन्डको कुन भन्ने कुरा हुन्छ। प्रथम भावको मालिक सूर्य, सूर्यले कमान्ड गर्छ फर्स्ट हाउसलाई है। दोस्रो घरको मालिक बृहस्पति, बृहस्पतिले चाहिँ दोस्रो घर हेर्छ। तृतीय घरको मालिक चाहिँ मङ्गल होइन। चतुर्थ घरको मालिक चन्द्रमा, पञ्चम भावको मालिक बृहस्पति फेरि, अनि छैठौँ घरको मालिक शनि, सप्तम घरको मालिक शुक्र, अष्टम घरको मालिक फेरि शनि, नवौँ घरको मालिक बृहस्पति, दशम घरको मालिक सूर्य, एकादशको भावको मालिक बृहस्पति अनि द्वादश भावको मालिक चाहिँ शुक्र है। त्यही भएर चाहिँ हो त्यो घरमा यी ग्रहहरू एकदमै एक्टिभ हुन्छन् क्या, बसे पनि नबसे उनीहरूको घर हो क्या त्यो। भनेपछि त अब यसले कहाँ कहाँ के के काम गर्नुपर्छ त्यहाँ देखाइदिन्छन् होइन। अब जस्तै हामीलाई फ्रिक्वेन्टली सोधिने क्वेसनहरू छन् क्या। फ्रिक्वेन्टली सोधिने क्वेसन के त भन्दा कुन कुन राशिसँग बिहा गर्नुहुन्छ गुरु, कुन कुन राशिसँग बिहा गर्यो भने एकदमै उत्कृष्ट हुन्छ, कुन राशिसँग बिहा गर्यो भने खत्तम हुन्छ होइन, लाइफस्टाइल बिग्रिन्छ भनेर पनि क्वेसन आउँछ। यो इन्ट्रेस्टिङ टपिकलाई म एकैछिन राख्छु, तर अलिकति मैले ग्रहको इन्ट्रोडक्सन दिनै बाँकी छ। जस्तै मेष राशि भनेको चर राशि के है, हिँडिरहने डुलिरहने। वृष राशिको स्वभाव कस्तो हुन्छ, स्थिर हुन्छ। मिथुन राशिको स्वभाव के हुन्छ, दुई स्वभाव, अघि मैले भने नि मिथुन राशिको राशिमा बुध, बुधलाई पहिला जाने ग्रह पनि भनिन्छ क्या, बुधको ठेगान हुँदैन क्या, कतिखेर कोसँग गएर मिलिदिन्छ होइन। कर्कट राशि चर राशि, हिँडिरहने डुलिरहने, डुलेर मोमेन्ट गरेर काम गर्ने हुन्छ। सिंह राशि थिर राशि, एकै ठाउँमा ट्याक्क बसेर अडिएर काम गर्ने। कन्या राशि दुई स्वभावको हुन्छ। तुला राशि फेरि चर स्वभावको भयो। वृश्चिक राशि स्थिर भयो। धनु राशि दुई स्वभावको हुन्छ। मकर राशि चर राशि हुन्छ। कुम्भ राशि स्थिर हुन्छ। फेरि मीन राशि दुई स्वभावको हुन्छ है। राशिहरूको चाहिँ तपाईँको चाहिँ के भन्छ मुभमेन्टदेखि लिएर सबै कुराहरू चाहिँ हामीले यसरी चाहिँ हेर्नुपर्छ है। अब ग्रह अनुसारको इष्टदेव चाहिँ कसरी छान्ने त भन्ने विषयमा जाउँ है त। जस्तै राहु र केतु लग्नमा भयो, राहु र केतु एकदम स्ट्रङ छ कुण्डली भने भैरवलाई मानिदिने है, नो डाउट ढ्याक्क भैरव मानिदिने। बुध, अब बुध ग्रह एकदम राम्रो छ, जस्तै मिथुन राशि हुनुभयो, कन्या राशि हुनुभयो, बुध टाउकोमा छ भने विष्णु र कृष्ण एकदमै, नारायण पनि हुन्छ है, विष्णु कृष्ण नारायण एउटै एनर्जी हो। अब तपाईँको बृहस्पति चाहिँ लग्नमा बस्यो अथवा चाहिँ यो यहाँ चाहिँ शिव भनेर लेखाएको रहेछ होइन, मैले पढ्दाखेरिको चिज हो यो। अनि शिवजीलाई चाहिँ मान्ने भन्छ, तर बृहस्पतिको ओरिएन्टेसन नारायणसँग पनि हुन्छ है एकदमै, अनि कुल देवतासँग हुन्छ। जसको बृहस्पति लग्नमा छ अथवा बृहस्पति राम्रो छ उनीहरूले कुल देवतालाई मान्यो भने असाध्यै ग्रोथ हुन्छ। जस्तै कुललाई जल चढाइदिने, कुल पूजामा सरिक हुने, कुल पूजामा अब विदेशमा हुनुहुन्छ भने नि आफ्नो साइडबाट केही थोरै मोनिटरी कन्ट्रिब्युसन गरिदिने होइन, कुल पूजामा मेरो पनि लगाइदेऊ भनेर त्यो गर्दाखेरि एकदम राम्रो है। अब मङ्गलको ओरिएन्टेसन, मङ्गलवालाले गणेश र हनुमानजी है, मेषको मङ्गल छ, मेष राशिका मान्छेहरू हुनुहुन्छ भने चाहिँ गणेशलाई मान्ने। वृश्चिक राशिको चाहिँ छ भने वृश्चिकको मङ्गल चाहिँ हनुमान ओरिएन्टेड हुन्छ है, यतातिर जानु पर्यो। अब शनि र सूर्यले चाहिँ फेरि देवीलाई मान्ने भन्छ। शनिलाई चाहिँ म अझ टक्कै लगाएर काम हुन्छु, शिवजी मान्नु भन्छु क्या होइन। शनिको गुरु फेरि काल भैरव हो, थाहा पाइरहनु है त, कति साथीहरूलाई थाहा छैन होला। शनि जसको शनिको प्रभाव भएको छ काल भैरवलाई मान्दा असाध्यै प्रगति हुन्छ, नभए शनिको गुरु काल भैरव होइन, अनि शिवजीलाई मान्दाखेरि पनि एकदम राम्रो। अनि सूर्य एकदम राम्रो भएको मान्छेले चाहिँ के गर्ने त भन्दाखेरि सूर्य राम्रो भएको मान्छेले चाहिँ तपाईँको देवीलाई मान्दाखेरि हुन्छ है।
ओके, ल होप कार्यक्रम एक्साइटिङ भइरहेछ है, म थप्दैछु। अब यो कुन कुन ग्रहको भाग्योदय कतिखेर हुन्छ त त्यो टपिकमा जाउँ है त। सूर्यले 22 वर्षबाट, जसको सूर्यको प्रभाव छ, लग्नमा सूर्य छ अथवा भाग्यस्थानको मालिक सूर्य छ अथवा सूर्यको राशि भएको हुनुहुन्छ भने 22 वर्षबाट माथि भाग्योदय गरिन्छ र सूर्यको अधिपत्य दिशा भनेको पूर्व दिशा है, थाहा पाइराखौँ। चन्द्रमाले 25 वर्षबाट माथि भाग्योदय दिन्छ र वायव्य कोणको मालिक हो यो। वायव्य भनेको नर्थ र वेस्टको कुना। अनि बृहस्पतिले 16 वर्षबाटै भाग्योदय गराउँछ, यसले नर्थ इस्ट हेर्छ है, ईशान कोणलाई हेर्छ। शुक्र 25 वर्षमा भाग्योदय गराउँछ, साउथ वेस्टको मालिक हो शुक्र। मङ्गलले 28 वर्षबाट ट्याक्कै भाग्योदय गराउँछ। जुन दिन 27 पुरा भएर 28 लाग्छ, मङ्गल राम्रो भयो मान्छेको अनि उन्नति सुरु हुन्छ। दक्षिण दिशाको मालिक बुध 32 वर्षपछि, उत्तर दिशाको मालिक शनि 36बाट दिन्छ, 36 पछि ठ्याक्कै स्टार्ट गर्छ। उत्तर दिशाको मालिक राहुले 42मा दिन्छ र केतुले 44मा दिन्छ। यो दुइटै साउथ वेस्ट दिशाका मालिक है। अनि यति कुरालाई हेरौँ, कृष्ण पक्षको चन्द्रमा छ भने एकदम क्षीण हुन्छ, पातलो हुन्छ। शुक्ल पक्षको चन्द्रमा छ भने चाहिँ के हुन्छ त भन्दाखेरि मोटो एकदमै होइन, पूर्णिमा आउँदैछ है। अब पूर्णिमामा चाहिँ एकदमै चन्द्रमा के हुन्छ, एकदमै वाइड रेन्जमा एकदम ठुलो भएर देखिन्छ नि होइन, शुक्ल पक्षको चन्द्रमा हुन्छ के। ओके, ल अब हामी लास्टमा जाँदा जाँदै राशि राशिको सम्बन्ध के हुन्छ त भन्दा मेष र वृश्चिक राशि भयो भने प्रीति खड्गाष्टक पर्छ भने मेष राशिले वृश्चिक राशिलाई भेट्यो भने झन् माया बढ्दै जान्छ, प्रगति हुँदै जान्छ। वृष र तुलामा नै प्रीति खड्गाष्ट हुन्छ, वृष राशि र तुला राशिको नि, किनभने राशि स्वामी एउटै भयो क्या, वृष र शुक्रको नि तुलाको नि शुक्र भयो एउटै हुन्छ, प्रीति खड्गाष्टक हुन्छ, ग्रोथ हुँदै जान्छ दुईटा राशिको है। कर्कट र मीनमा नै प्रीति हुँदो रहेछ है, कर्कट र मीन राशि भेट्यो भने पनि एकदमै चाँडो चाँडो ग्रोथ हुन्छ। कन्या र कुम्भ प्रीति, यो कन्या र कुम्भ राशि भेट प्रीति हुँदो रहेछ। कर्कट र कुम्भ भयो भने मृत्यु, हेर्नु है, कर्कट र कुम्भ राशिको ट्युनिङ राम्रो छैन, एउटा चन्द्रमा अर्को शनि बिग्रियो, मृत्यु खड्गाष्टक पर्दो रहेछ। तुला र मीन मृत्यु खड्गाष्टक, तुला र मीन राशिले नि कारोबारहरू नगर्ने है, अथवा व्यापारी यसो सोच विचार गरेर गुण सबै जुदाएर मात्र गर्ने। वृश्चिक र मिथुनको नि मृत्यु खड्गाष्टक पर्दो रहेछ भनेपछि यो दुईटा राशिलाई नि त्यति सुट गरेन। मीन र सिंहमा प्रीति खड्गाष्टक हुन्छ, अब मीन राशि र सिंह भेट्यो भने भेटिया दिनदेखि ग्रोथ हुन्छ है। धनु र कर्कट राशिमा नै प्रीति खड्गाष्टक हुन्छ है। त्यसरी चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ ग्रहहरूलाई। तपाईँ चाहिँ भनौँ न कुनै कारोबार गर्दै हुनुहुन्छ, विवाहबारी गर्दै हुनुहुन्छ भने यो चिजलाई चाहिँ कन्सिडर गर्नु होला है त। ओके, यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउने दिनमा हामी फेरि आउँछौँ। हाम्रो युट्युब च्यानल काल द्रष्टालाई सेयर सब्सक्राइब गरौँ। अनि तपाईँहरूलाई कुन कुन टपिकमा सुन्न मन छ मेरो कमेन्टमा चाहिँ तपाईँहरूले कमेन्ट गरौँ होइन, कुन कुन टपिक यो यो टपिकमा भन्नु, हामी त्यस्तै इन्ट्रेस्टिङ टपिकहरूमा भिडियो बनाउँछौँ। तर तपाईँहरूले सेयर र सब्सक्राइब चाहिँ हुनुपर्छ है, गरेको हुनुपर्छ है। ओके, यति भन्दै आजको लागि बिदा हौँ। नमस्ते।